नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको यस भिडियोमा म एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि यसलाई सुरक्षा चुनौती चाहिँ कस्तो रहेको छ त? जेन्जी आन्दोलनले जुन मुलुकमा प्रभाव पार्यो र अहिले पनि घटनाक्रम एक हिसाबले गर्दाखेरि चाहिँ एउटा चुनौतीपूर्ण रूपमा अघि बढिरहेको छ। विभिन्न राजनीतिक पक्षहरूले चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेका छन् भने एउटा अस्थिरताको बाटोमा मुलुक जाने हो कि भन्ने सम्भावना अझै पनि देखिरहेको छ। यस्तो अवस्थामा अब 17-18 दिन मात्र बाँकी रहेको एनपिएल सिजन 2 को खेल सुरु हुनै लाग्दाखेरि यो संवेदनशील अवस्थामा चाहिँ त्यो एनपिएल कुन रूपमा सम्पन्न होला र त्यसको लागि सुरक्षा चुनौती र सुरक्षा व्यवस्थाको लागि नेपाल क्रिकेट एसोसिएसन can र सुरक्षा निकायले चाहिँ कस्तो रणनीति अपनाइरहेको छ, यो विषयमा म यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, एनपिएल सिजन 1 को खेल भव्य र सभ्य रूपमा सम्पन्न भइसकेपछि सिजन 2 को खेल चाहिँ यही मङ्सिर 1 गतेदेखि 27 गतेसम्म त्रिभुवन युनिभर्सिटी क्रिकेट स्टेडियममा सुरु हुन गइरहेको छ। त्यसको लागि अहिले भव्य तयारी भइरहेको अवस्था पनि रहेको छ। यो जुन 8वटा फ्रेन्चाइज टिमहरू जति पनि रहनुभएको छ उहाँहरूले खेलाडीहरूको अक्सन सबै सम्पन्न गरिसक्नु भएको छ। क्यानले चाहिँ अक्सन सम्पन्न गरिसकेको छ भने उहाँ जुन 8वटा फ्रेन्चाइज टिमहरू रहनुभएको छ उहाँहरूले चाहिँ विदेशी खेलाडीहरूलाई चाहिँ निम्त्याउने काम पनि सुरुवात गरिसक्नु भएको छ र एनपिएलको लागि तयारी भव्य रूपमा अघि बढाइसकेको अवस्था हो सम्पूर्ण फ्रेन्चाइज टिम लगायत क्यानले पनि। तर सुरक्षा चुनौतीका कुराहरूले चाहिँ यहाँ अलिकति गम्भीर प्रश्न खडा गरेको छ। दर्शक श्रोताहरूमा यसले चाहिँ एउटा कौतूहलता कुन रूपमा सम्पन्न होला, सुरक्षा चुनौतीको लागि सामना गर्नको लागि चाहिँ के कस्ता उपायहरू अपनाएको होला भनेर चाहिँ निकै नै चासो र चिन्ता व्यक्त गर्नुभएको छ। टूको खेल सुरु हुनै लाग्दाखेरि फ्रेन्चाइजहरू चाहिँ विदेशी खेलाडीहरूलाई भित्राउनको लागि तयार छन् र केही क्लबहरूले भित्राइसकेका छन् भने केहीमा भने आउन क्रम जारी नै रहेको छ। सँगै यो जुन अब विभिन्न यो जुन ब्रोडकास्टिङको लागि र यो जुन फ्रेन्चाइजहरूलाई चाहिँ एउटा स्पोन्सरको रूपमा चाहिँ सहयोग गर्ने संस्थाहरूसँग पनि उहाँहरू डिलिङमा हुनुहुन्छ र त्यो फ्रेन्चाइजहरूसँग चाहिँ जुन डिल गर्ने जुन स्पोन्सरको रूपमा चाहिँ अघि बढ्ने कम्पनीहरूसँग पनि उहाँले कुराकानी अघि बढाइसक्नु भएको अवस्था छ। त्यो भनेको एक हिसाबले एनपिएलको लागि एउटा अन्तिम तयारीको माप जुन स्वरूप मान्न सक्छौँ। यसै सन्दर्भमा चाहिँ क्यानको अफिसियल पेजहरूमा पनि क्यानले चाहिँ काउन्टडाउन सुरु गरिसकेको छ। काउन्टडाउन चाहिँ गन्ती सुरु गरिसकेको छ एनपिएल सिजन 2 को खेल आउनको लागि यति दिन छ भनेर चाहिँ एउटा दर्शक श्रोताहरूको कौतूहलता मेटाउने काम गरिसकेको अवस्था रहेको छ। यति मात्र नभइकन एनपिएलकै निम्ति टियु क्रिकेट मैदानमा चाहिँ 10,000 दर्शक क्षमताको प्याराफिट मात्र नभइकन 6वटा फ्लड लाइटको कामहरू पनि अन्तिम चरणमा पुगिसकेको छ। प्याराफिटको काम सम्पन्न भइसक्दाखेरि फ्लड लाइटको काम चाहिँ फ्लड लाइटको पोलहरू उठाइएको छ भने केही फ्लड लाइटको पोलहरूमा चाहिँ बत्ती जडान गर्नको लागि बाँकी रहेको छ र त्यहाँ फाउन्डेसनका कामहरू पनि भइसकेका छन् भने अन्य यावत ससाना कामहरू, सरसफाइका कामहरू अघि बढिरहेको अवस्था हो। क्यानले त्यतापट्टि काम सुरु गरिसकेको अवस्था रहेको छ। यो जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियममा चाहिँ यसपालिको एनपिएल सिजन 2 खेलाउनको लागि र त्यही मैदानमा चाहिँ एनपिएलको जति पनि खेल हुनेछ त्यो क्रिकेट मैदानबाटै खेलाइनेछ। र त्यहाँ कुरा गरिरहँदाखेरि 10,000 दर्शक क्षमताको प्यारापिट भए तापनि अन्य 3-4 हजार दर्शक क्षमतालाई चाहिँ जुन अन्य पुराना प्याराफिट लगाएका भागहरूमा एडजस्ट गराउन सक्ने अवस्था रहेको छ। यो अवस्थामा यो तरिकाले हेर्दाखेरि चाहिँ त्यो क्रिकेट मैदानमा 10 देखि 15 हजार दर्शक क्षमताको चाहिँ त्यहाँ क्राउड रहनेछ यसपालि एनपिएल सिजन 2 को खेलमा। र यो क्राउडकै बिचमा चाहिँ जुन तरिकाले चाहिँ जेन्जी आन्दोलनले एउटा परिणाम निम्ताएको छ, जुन तरिकाले चाहिँ कैदीबन्दीहरू जेलबाट छुटेका छन्, ती कैदीबन्दीहरू अझै पनि धेरै बाहिर रहेका छन् भने हात हतियार पनि उनीहरूकै साथमा रहेको छ। र यो क्राउड चलिरहँदाखेरि त्यो क्रिकेट मैदानमा एक प्रकारको क्राउड चलिरहँदाखेरि त्यही जुन हात हतियारले चाहिँ के संवेदनशीलता, केही अप्ठ्यारो अवस्था सिर्जना गर्छ कि भन्ने एउटा चासो र चिन्ता चाहिँ व्यापक भइरहेको छ, मौलाइरहेको छ। देशमै चुनौती, सुरक्षा चुनौती बढिरहेको बेलामा जुन तरिकाले एनपिएल हुन लागिरहेको छ, यो एनपिएलमा सुरक्षा चुनौती बढ्नु र त्यसलाई चाहिँ एउटा आकलन गर्नु स्वाभाविकै हो। त्यो एक हदसम्म त्यो सत्य कुरा पनि हो, किनकि देशमा नै एउटा सुरक्षा चुनौती त थपिएको छ नि। यस्तो अवस्थामा त्यो क्राउडमा चाहिँ एउटा सुरक्षा चुनौती नहोला भन्न सकिँदैन। त्यसको लागि एउटा संवेदनशील अवस्थाको सिर्जना चाहिँ भएको अवस्था हो। जेन्जी आन्दोलनकै क्रममा जुन भदौको 23 र 24 गते भएको थियो, त्यो क्रममा चाहिँ सुरक्षा निकायका चाहिँ भवनहरू निशानामा परेका थिए, सुरक्षाकर्मीहरू निशानामा परेका थिए भने त्यहाँबाट चाहिँ हात हतियार पनि लुटिएको अवस्था थियो। सुरक्षा निकायको चाहिँ हात हतियार चाहिँ जेन्जी आन्दोलनको क्रममा चाहिँ प्रदर्शनकारीले लुटेर रहेको अवस्था पनि हो।
ले गर्दाखेरि पनि सुरक्षालाई चाहिँ एउटा प्रश्न खडा गरेको छ। जेन्जी आन्दोलनकै क्रममा चाहिँ देशभरको कारागारबाट 14,000 भन्दा बढी कैदीबन्दीहरू फरार भएका थिए भने 1100 भन्दा बढी हात हतियार चाहिँ हराएको अवस्था थियो र त्यो जुन कैदीबन्दीहरू पनि सबै अहिले सम्पर्कमा आइसकेका छैनन्, केही कैदीबन्दीहरू अझै पनि बाहिर रहेका छन्। अझ भन्नुपर्दा करिब 9,000 कैदीबन्दी चाहिँ फुक्काफाल रूपमा बाहिर हिँडिरहेको अवस्था रहेको छ भने उनीहरूले लुटेका 900 भन्दा बढी हात हतियार अझै सुरक्षा निकायलाई चाहिँ फिर्ता हुन बाँकी रहेको छ। यस्तो अवस्थामा ती हात हतियार कहाँ छन् र ती जुन भागेका कैदीबन्दीहरू कहाँ छन्, त्यसले पनि गम्भीर प्रश्न खडा गरेको छ, किनभने उनीहरू अहिलेसम्म कहीँ पनि सम्पर्कमा आएका छैनन्। त्यसले गर्दा फेरि प्रश्न खडा गरेको छ, सिर्जना गरेको छ। यसले चाहिँ कस्तो निम्त्याउला, कतै यिनै कैदीबन्दीहरूले यिनै हात हतियारले चाहिँ एउटा संवेदनशीलता र थ्रेटको सिर्जना गर्ने होइन त भन्ने एउटा प्रश्न उब्जाएको छ। जेन्जी आन्दोलन जुन भयो त्यसपछि नेपालमा हुन लागेको सबैभन्दा ठुलो प्रतियोगिता नै एनपिएल सिजन 2 हो। यस्तो अवस्थामा अब यो जुन असामञ्जस्यता छ नि, जुन यो सुरक्षा चुनौतीको, यसलाई चाहिँ अब क्यानले कुन रूपमा लिएको छ, क्यान कुन रूपमा तयारी गरिरहेको छ र सुरक्षा निकायले कुन रूपमा तयारी गरिरहेको छ, त्यो विषयमा पनि म यहाँहरूलाई चर्चा गरेर सुनाउनेछु। जुन क्यानको अनुसार चाहिँ क्यानले भरपुर मात्रामा चाहिँ यो सुरक्षा संवेदनशीलतालाई ध्यानमा दिएर चाहिँ सुरक्षा निकायहरूसँग चाहिँ समन्वय गरिसकेको अवस्था, गरिरहेको अवस्था पनि हो र त्यो हामीले जानकारी पाएका छौँ। क्यानका जुन बोर्ड मेम्बरहरूबाट, प्रवक्ताहरूबाट ती कुराहरू पनि बाहिर आएका छन्। क्यानका प्रवक्ता छुम्बी लामाले बताइसक्नु भएको छ कि यो सुरक्षा चुनौती एनपिएल सिजन 2 को खेल नजिकै गर्दा भएको सुरक्षा चुनौतीलाई चाहिँ एउटा संवेदनशीलताको घडीमा ल्याएर जुन मनन गरेर चाहिँ सुरक्षा निकायसँग चाहिँ समन्वय भइरहेको बताउनु भएको छ। उहाँले चाहिँ कस्तो परिस्थिति सिर्जना होला, देशमा चाहिँ अहिलेको माहौल कस्तो छ र त्यति बेला के होला भनेर चाहिँ सुरक्षा प्रमुखहरूसँग पनि कुरा गरिरहनु भएको छ र उहाँसँग प्रत्येक जुन सुरक्षा निकाय छ उहाँहरूसँग चाहिँ संवेदनशील विषयमा चाहिँ छलफल गरिरहेको बताउनु भएको छ। उहाँले चाहिँ बताउनु भएको छ कि यो खेल भव्य र सभ्य रूपमा एनपिएल सिजन 1 जस्तै गरेर सम्पन्न हुनेछ। त्यसको लागि सुरक्षा चुनौती जुन छ त्यसको लागि कुनै पनि कसर बाँकी राखेको छैन। सुरक्षात्मक प्रत्याभूतिको लागि चाहिँ सम्पूर्ण जुन प्रक्रिया जति पनि हुन्छ त्यो अपनाउने क्यानले भनेर उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ सुरक्षा चुनौती चाहिँ निकै नै रहेको छ, सुरक्षा चुनौती नभएको होइन, तर हामीले यसअघि पनि जुन एनपिएल सिजन 1 को खेल थियो त्यो खुल्ला आकाशमुनि खेलाएका थियौँ, खुल्ला वातावरणमा खुलाएका थियौँ, त्यति बेला पनि हामीले सम्पन्न गरिसकेका थियौँ भने यसपालि हामीले बाहिरी वातावरणबाट कोही छिर्न नसक्ने गरेर चाहिँ बेरिगेटका व्यवस्था गरेका छौँ, जस्ताका बेरिगेटहरू लगाएका छौँ अस्थायी रूपमा भए तापनि। प्यारापिटका भागहरूमा पनि हामीले माथिल्लो भाग तल्लो भाग गरेर चाहिँ त्यहाँ तारजाली लगायत काँडे तार लगायतको व्यवस्था गरेका छौँ र बाह्य सुरक्षाको लागि चाहिँ सुरक्षा प्रमुखहरूसँग पनि कुरा गरिरहेका छौँ, सुरक्षा निकायसँग कुरा गरिरहेका छौँ भने यसमा चाहिँ हामी गम्भीर रूपमा नै लागिरहेका छौँ र हामी त्यो कुनै पनि हिसाबले चाहिँ सुरक्षात्मक प्रत्याभूतिको चाहिँ कमी हुन दिँदैनौँ भनेर उहाँले भनिरहनु भएको छ। हामी यसमा केही हदसम्म विश्वास त हुन सक्छौँ, तर प्रश्नको घेरा पक्कै पनि रहिरहनेछ। र उहाँले अर्को कुरा पनि के थप्नु भएको छ भने खेलाडीको लागि समर्थनमा आउने, क्लबको लागि समर्थनमा आउने जुन समर्थकहरू हुनुहुन्छ उहाँहरू आफै पनि खेलप्रेमी भइरहनु भएकोले, भइसक्नु भएकोले उहाँहरूले पनि यस्ता कुरालाई सुरक्षा संवेदनशीलतालाई बुझ्नुहुनेछ र उहाँले कुनै पनि अराजकता निम्ताउनु हुन्न भन्नेमा चाहिँ हामी विश्वस्त छौँ भनेर पनि उहाँले कुरा गर्नुभएको छ, उहाँले बताउनु भएको छ। यो कुरा हामी सरसर्ती हेर्दाखेरि सतही रूपमा चाहिँ सम्पन्न हुन सक्ला, सतही रूपमा हामी महसुस गर्न सक्लाौँ, तर एउटा व्यवहारिक रूपमा भन्ने हो भनेदेखि चाहिँ अहिलेको नेपालको अवस्थाले गर्दाखेरि चाहिँ अटिल जटिलता चाहिँ थपेको छ, एनपिएललाई एउटा चुनौती चाहिँ थपेको छ। तर हामी चाहिँ विश्वस्त छौँ एनपिएल सिजन 2 मा त्यस्ता कुनै घटनाक्रम हुने छैन र यो सफल र सहज रूपमा सम्पन्न पक्कै पनि हुनेछ। र यसकै सन्दर्भमा चाहिँ सुरक्षा निकायका प्रमुखले के भनेका छन्, सुरक्षा निकायले चाहिँ के भनेको छ, त्यो विषयमा पनि म यहाँहरूलाई चाहिँ के जानकारी दिन चाहन्छु। यो जुन सुरक्षा निकायले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो खेलको चाहिँ जुन सुरक्षात्मक जटिलता रहेको छ त्यसलाई चाहिँ मनन गरेर आवश्यक परेको खण्डमा चाहिँ आवश्यकता अनुसार चाहिँ सुरक्षा फौजहरू तैनात गर्ने, खटाइने भनेर चाहिँ जानकारी हामीले दिनुभएको छ। अब सरकारको पक्षबाट के कस्तो जुन स्वीकृत हुन्छ, के कस्तो चाहिँ निर्देश हुन्छ त्यही पालना गर्ने हो। उहाँले भनाइअनुसार चाहिँ पक्कै पनि त्यो गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। किन भन्दाखेरि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरका चाहिँ खेलाडीहरू आएर नेपालमा प्रतिस्पर्धा गर्नेछन् त्यो खेलमा भनेपछि यसमा अलिकति संवेदनशील भएर लाग्नुपर्ने हुन्छ र उहाँहरूको भनाइलाई हामीले एक हदसम्म सम्मान गर्न सक्छौँ र स्वीकार्न पनि सक्छौँ। र उहाँले भन्नुभएको छ, उहाँले के अर्को कुरा पनि भन्दाखेरि यो खेल अहिले मात्रै भएको होइन, अघिल्लो सिजन पनि भएको थियो। अघिल्लो सिजन पनि हामीले भव्य र सभ्य रूपमा सम्पन्न गरेका थियौँ र सुरक्षाको लागि पूर्ण रूपमा प्रत्याभूत गराएका थियौँ। त्यही प्रक्रिया यसपालि पनि रहन्छ, यसपालि अझ मजबुत हुन सक्छ। देशको परिस्थितिले गर्दाखेरि अझ मजबुत तरिकाले, अझ व्यवस्थित तरिकाले चाहिँ अझ धेरै सुरक्षाकर्मीहरू चाहिँ हामी खटाउन सक्नेछौँ भनेर पनि उहाँले जानकारी दिनुभएको अवस्था हो यतिखेरको समयमा।
नेपाल प्रहरीले चाहिँ जुन एनपिएलको तयारीको बारेमा चाहिँ सम्पूर्ण रूपमा निहालिरहेको, सुरक्षा संवेदनशीलताबारे पनि निहालिरहेकोले चाहिँ त्यही अनुसार रणनीति बनाइरहेको कुरा पनि बताइरहनु भएको छ, बताइसक्नु भएको छ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। किन भन्दाखेरि यी कुराहरू बताइरहँदाखेरि चाहिँ हामी एक प्रकारले ढुक्क हुन सक्छौँ। खेलाडी, फ्रेन्चाइज अनि स्पोन्सर लगायत र सबैभन्दा महत्त्वपूर्ण कुरा दर्शक श्रोताहरूको क्राउड हुन्छ, उहाँहरूलाई चाहिँ एउटा विश्वस्त हुने वातावरण चाहिँ सुरक्षा निकायबाट गराउनु पर्ने थियो। त्यो यहाँहरूको भनाइबाट चाहिँ बुझ्न सकिन्छ एक हदसम्म हामी ढुक्क हुन सक्ने अवस्था रहेको छ। यो जुन एनपिएल सिजन 2 को खेल सुरुवात हुनुभन्दा केही दिन अगाडिसम्मको अवस्थालाई चाहिँ समग्र रूपमा मूल्याङ्कन गरेर चाहिँ कति मात्रामा चाहिँ सुरक्षाकर्मीहरू खटाउन सकिन्छ, कुन रूपमा चाहिँ सुरक्षा निकायले चाहिँ साथ दिन सकिन्छ, त्यतातर्फ ध्यान दिन सकिनेछ, त्यही तरिकाले अघि बढ्न सकिनेछ भनेर चाहिँ नेपाल प्रहरीले चाहिँ बताइसक्नु भएको छ। र नेपाल आर्मी अनि उता सशस्त्र प्रहरी समन्वय तिन त्रिकोणात्मक सुरक्षा निकायको समन्वयमा चाहिँ यो कामहरू पक्कै पनि हुनेछ। हामी विश्वस्त हुन सक्छौँ दर्शकवृन्द। यो अब खेल नजिकै छ है। मैले क्यानले के गरी तयारी गरिरहनु भएको छ र सुरक्षा निकायबाट के भइरहेको छ भन्ने कुरा जानकारी गराएँ यहाँ। र यसै विषयमा चाहिँ हामी स्वयं पनि एउटा सचेत हुनुपर्छ। किन भन्दाखेरि हामीले खेल चलिरहँदाखेरि चाहिँ एउटा टिमले हार्दाखेरि अर्को टिमले विरोध गर्ने, अर्को टिमले हार्दाखेरि अर्को टिमको समर्थकले विरोध गर्ने परिपाटीहरू पनि छन्। गत सिजनमा पनि केही त्यस्ता घटनाक्रमहरू अघि बढ्यो। हामी चाहिँ एक प्रकारले खेलाडी र खेल सम्मानित, खेलको चाहिँ समर्थक या खेलप्रेमी भएको हुनाले गर्दाखेरि हामी आफै पनि सचेत हुनुपर्ने अवस्था चाहिँ पक्कै पनि हो। किनभने एनपिएल सिजन 2 को खेल, सिजन 1 को खेल लगायत यति ठुला फ्रेन्चाइजहरूसँग जम्मा हुने 8वटा फ्रेन्चाइजको चाहिँ सहभागिता रहने खेलमा र अन्तर्राष्ट्रिय, विशेष गरी अन्तर्राष्ट्रिय स्तरका चाहिँ ख्यातिप्राप्त खेलाडीहरूको पनि सहभागिता हुने हुनाले गर्दाखेरि हामी स्वयं समर्थकहरू पनि संवेदनशील हुनुपर्ने हुन्छ। हामी स्वयंले पनि यो जुन सुरक्षाका कुराहरूलाई चाहिँ एउटा सूक्ष्म रूपमा चाहिँ हेरेर हामीले त्यही अनुसारको बिहेभ गर्नुपर्छ। हामीले कुनै पनि अराजकता चाहिँ त्यो प्याराफिटमा गइसकेपछि खेल चलिरहँदा होस् वा खेल सकिसकेपछि त्यो गर्नु हुँदैन। मेन कुरो भनेको क्यानको कुरा रहेको छ। क्यानले समन्वयात्मक भूमिका निर्वाह गर्न सक्नु पर्यो सुरक्षा निकायसँग। सुरक्षा निकायले पनि पूर्णतः प्रत्याभूति दिन सक्नु पर्यो, विश्वस्त बनाउन सक्नु पर्यो, सरकारले पनि त्यही अनुसार पहल गर्नु पर्यो। यति ठुलो जुन अन्तर्राष्ट्रिय स्तरको जुन प्रतियोगिता हुँदैछ, एक महिना लामो चल्ने चाहिँ यो प्रतियोगिता जुन हुँदैछ, यसलाई चाहिँ हामीले सुरक्षाकै दृष्टिकोणले चाहिँ कमजोर नहोस् भनेर आग्रह गर्न चाहन्छौँ। र जुन तरिकाले तयारी भइरहेको छ त्यो क्रिकेट मैदानमा प्याराफिट र फ्लोर लाइटको जुन माध्यमबाट एउटा विशेष रूपमा चम्किरहेको प्याराफिट यहाँले देख्न सक्नुहुन्छ भने फ्लोर लाइट 6वटा ठडाइएको छ, पोल ठडाइएको छ, केहीमा चाहिँ लाइट जडान गर्न बाँकी रहेको छ, त्यो पनि त्यति बेलासम्म सम्पन्न हुनेछ। र टेस्टिङ लगायतका कुराहरूले गर्दाखेरि चाहिँ फ्लोर लाइट चाहिँ बल्न सक्ने सम्भावना निकै कम रहेको छ यो जुन एनपिएल सिजन 2 सुरुवात हुँदाखेरि। तर बिचमा गएर चाहिँ काम हुँदै गर्दाखेरि चाहिँ खेल बिचबिचमा चल्दाखेरि चाहिँ पुग्दाखेरि चाहिँ त्यो बल्ने सम्भावना पनि हामी देख्छौँ। त्यसले गर्दाखेरि हामी मुख्य र गरेर अहिले मैले आजको भिडियो बनाउनु कारण भनेको चाहिँ यहाँलाई विश्वस्त पार्नको लागि चाहिँ एउटा सुरक्षा चुनौती त निकै नै छ नि। अब यो दुर्गा प्रसाई लगायतले अनि अन्य राजनीतिक दलहरूले पनि अब आन्दोलनका कार्यक्रम घोषणा गर्ने, यसो गर्ने उसो गर्ने भनेर भनिरहँदाखेरि यति ठुलो 10 देखि 15 हजार दर्शक क्षमताको क्राउड हुने खेल सञ्चालन हुँदा गइरहँदाखेरि हामीले क्यानले के तयारी गरिरहेको छ र सुरक्षा निकायबाट के भइरहेको छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउनु पर्यो नि। त्यो हुनाले गर्दाखेरि क्यानले पनि हामीलाई भनिसक्नु भएको छ, बताइसक्नु भएको छ, उहाँले चाहिँ सुरक्षा निकायसँग चाहिँ समन्वय गरिसक्नु भएको छ र यतापट्टि सुरक्षा निकायले पनि सक्दो सहयोग गर्ने र सुरक्षाकर्मीहरूको बढावा पनि दिने, त्यहाँ बढाएर पनि दिने, संवेदनशीलता हेरेर भनेर पनि जानकारी दिइसक्नु भएको छ। यो हिसाबले गर्दाखेरि हामी के हदसम्म ढुक्क हुन सक्ने अवस्था रहेको छ। प्याराफिटकै कुरा गर्ने हो भने पनि प्याराफिटको टपमा र फेदीमा चाहिँ तारजाली र काँडे तार लगाइएको छ। अनि बिचको चाहिँ जुन ब्लकहरू रहेको छ त्यो ब्लकहरूमा पनि दर्शक श्रोताहरूको क्राउड, दर्शक श्रोताहरूमा बिचमा पनि एक प्रकारको चाहिँ एउटा जुन जटिलता सिर्जना नहोस् भन्नको लागि त्यहीँ पनि त्यो जुन बेरियलहरू राखिएको छ त्यसमा पनि अर्को फेरि तारजाली हाल्ने कामहरू पनि भइरहेको छ। यी कुराहरूले गर्दाखेरि के हदसम्म क्यानले चाहिँ सुरक्षाको लागि तयारी गरिरहेको हामीले देखेका छौँ। अब त्यो बेलाको परिस्थिति कस्तो हुन्छ हामी अहिले नै ढुक्क हुन सक्ने अवस्था पनि छैन। एनपिएल सिजन 2 को खेल हुन्छ हुँदैन भन्ने कुनै कुरा पनि अब हुने आन्दोलनका घटनाक्रमहरू जुन तोकिरहनु भएको छ, उहाँले डेट डिक्लेयर गर्नुभएको छ, यो दिन आन्दोलन हुन्छ, यसरी चल्छौँ हामी, नेपाल ठप्प बनाउँछौँ, जसरी हुन्छ हामी चाहिँ ठुलो आन्दोलनको आँधी हुरी ल्याउँछौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि पनि अब 2-4 दिनमा हुने घटनाक्रमले गर्दाखेरि चाहिँ नेपालमा कस्तो परिणाम निम्तिन्छ, सुरक्षा संवेदनशीलता कस्तो हुन्छ, त्यसले पनि एनपिएल सिजन 2 को खेललाई प्रभाव पार्नेछ र एनपिएल सिजन 2 को खेल हुन्छ हुँदैन त्यसले पनि एक हदसम्म माइने राख्नेछ। हामी त्यो प्रतीक्षामा छौँ र हामी चाहिँ ढुक्क छौँ एनपिएल सिजन 2 को खेल हुनेछ र यसमा कुनै पनि पक्षले कुनै पनि हिसाबले चाहिँ असर गर्ने छैन। न त्यो भागेका कैदीबन्दीले होस्, न त त्यो जुन लुटेका हात हतियार होस्, न त दर्शक श्रोताहरू होस् वा न त अन्य बाह्य पक्ष, कुनै पनि पक्षबाट हस्तक्षेप पनि हुँदैन र त्यस्तो खालको कुनै पनि घटनाक्रमहरू पनि विकसित हुने छैन। र एनपिएल सिजन 1 मा जुन तरिकाले चाहिँ सम्पन्न भएको थियो भव्य र सभ्य रूपमा, यो सिजन 2 को खेल पनि त्यसरी नै सभ्य र भव्य रूपमा सम्पन्न हुनेछ भन्ने हामी विश्वस्त छौँ। र आग्रह यहीँबाट गर्न चाहन्छौँ क्यान र सुरक्षा निकायलाई, तपाईँहरूले चाहिँ सुरक्षाको लागि चाहिँ पूर्ण प्रत्याभूति दिलाउनुहोस् र त्यसको तयारीको लागि चाहिँ कुनै पनि कसर बाँकी नराख्नुहोस्, ताकि हाम्रा दर्शक श्रोताहरू, खेलप्रेमी दर्शक श्रोताहरू चाहिँ त्यहाँ ढुक्क मनले चाहिँ जान सकोस् र एउटा ढुक्कका साथ म त्यहाँ गएँ भनेदेखि म सुरक्षित हुन्छु र मैले खेलको भरपुर मनोरञ्जन लिन सक्छु भन्ने वातावरण सिर्जना होस् भन्दै आजको यो भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। जय देश, जय क्रिकेट।